झापा जिल्लाको पूर्वी भागमा मेचीनगर नगरपालिका अवस्थित छ। विक्रमसम्म 2053 सालमा नगरपालिका घोषणा गरिएको यस नगरपालिका पूर्वी नेपालको सिमानाको प्रवेशद्वार पनि हो। 15वटा वडामा विभाजित यो नगरपालिका झापा जिल्लाकै सबैभन्दा ठूलो पालिका हो। 192.85 वर्ग किलोमिटर कुल क्षेत्रफल रहेको मेचीनगर नगरपालिकाको पूर्वमा भारत, पश्चिममा अर्जुनधारा र बिर्तामोड नगरपालिका, उत्तरमा बुद्धशान्ति गाउँपालिका र इलाम जिल्लाको रोङ गाउँपालिका तथा दक्षिणमा भद्रपुर नगरपालिका पर्दछ। मेची नदीको नामबाट नै नामाकरण गरिएको यस नगरपालिका नेपालको पूर्वको प्रमुख उद्योग तथा वाणिज्यको केन्द्रको रूपमा समेत विस्तार हुँदै गएको छ। यस नगरपालिका झापा जिल्लाको पुरानो नगरपालिका भए पनि राज्य पुनर्संरचनापछि समावेश गरिएका पालिकाहरूका कारण पूर्वाधारका साथै कृषि, स्वास्थ्य, खानेपानी लगायतका जनताका न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न निर्वाचित जनप्रतिनिधिलाई निकै चुनौती छ। तर नगरपालिकासँग भएको सीमित स्रोत साधनलाई अधिकतम उपयोग गर्दै नगरवासी जनताको आवश्यकतालाई पूरा गर्न जनप्रतिनिधि लागि परेका छन्। विकासको पहिलो आधार भनेकै पूर्वाधारतर्फ सडक निर्माण हो। त्यसैले नगरपालिकासँग सीधा सम्पर्कका लागि नगरभित्र रहेका सडक कालोपत्रे गर्ने कार्यलाई नगरपालिकाले तीव्रता दिएको छ। कृषिमा आत्मनिर्भर बनाउन स्वदेशी उत्पादनलाई जोड दिएको छ भने जंगली हात्तीको क्षतिलाई न्यूनीकरण गर्न हात्ती प्रभावित क्षेत्रमा फिक्सिङ टार जडानका लागि संघीय सरकारसँग समन्वय गर्दै काम अघि बढाइरहेको छ। जनताको न्यूनतम आवश्यकतालाई पूरा गर्न जनप्रतिनिधि लागि परेका छन्। यसका साथै समग्र नगरको विकासका बारेमा जानकारी दिनुहुँदै नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी।
पब्लिकका मागहरू चाहिँ खास गरिकन भौतिक पूर्वाधारमै बढी छ। मेची नगर नगरपालिका पुरानै नगरपालिका भनिए पनि 74मा चारवटा साबिकका गाविसहरू अत्यन्तै विकासको हिसाबले, पूर्वाधारको हिसाबले, अन्य हिसाबले पनि अत्यन्त पछाडि परेका गाविसहरू चाहिँ मेची नगरपालिकामा समावेश गराएर यो अहिलेको वर्तमानको मेची नगर नगरपालिका घोषणा गरिसकेपछि 74मा निर्वाचित साथीहरूबाट पनि यिनै कामहरूलाई प्राथमिकतामा राख्नुपर्ने भयो। किनभने खोला खोल्सी गाउँ किसानहरूको बसोबास भएको क्षेत्रमा पूर्वाधारै बढी माग छ पब्लिकको। किनकि हाम्रा चाहिँ अहिले पनि कतिपय वार्डहरूका कतिपय टोलहरूमा एम्बुलेन्स जाने अवस्था छैन। किन यो बाउन्डागी एरिया, ज्यामिरगढी एरिया, दाइजन, दुवागढी लगायतका क्षेत्रहरूमा अत्यन्तै ठुलो समस्या छ। त्यस कारणले पूर्वाधार नै सबभन्दा बढी प्राथमिकता छ। त्यसमा पनि हाम्रो प्राथमिकताको विषय चाहिँ ग्राभेलिङदेखि लिएर कलभर्ट चाहिँ ड्रेनहरूको व्यवस्थापन हुँदै कालोपत्रेसम्मको छ र हामी यो चालु आर्थिक वर्षसम्म आइपुग्दाखेरि हामीले करिबन 30 किलोमिटर बाटो हाम्रै स्रोतबाट कालोपत्रे गरेका छौँ। 30 किलोमिटर बाटो कालोपत्रे हुँदैछ यो आर्थिक वर्षसम्ममा हामी सक्छौँ। ब्लकहरू निर्माण गरिदिनु पर्ने, पानीको जाम भएका चौपट भएको छ, त्यसका निकासका निमित्त ड्रेनेजहरूको ढलहरूको व्यवस्थापन गर्नुपर्ने, यिनै पूर्वाधारहरू खास गरिकन नगरपालिका बनाउनका निमित्त हामी लाग्यौँ। नगरपालिका बनेको नगरपालिका होइन कि नगरपालिका बनाउने काममा हामी लागिरहेका छौँ। झापामा बिरिङ नदीभन्दा पश्चिमका सबै नदीहरूमा जनताको तटबन्धनको कार्यक्रम छ। हामी कहाँमा मेचीमा मात्रै छ हाम्रो जनताको तटबन्धनको कार्यक्रम छ। त्यो पनि न्यून बजेट आउँछ। मेची नदी हडियामा हाम्रो निन्दा नदीमा छैन। निन्दा नदी अत्यन्तै ठुलो नदी हो। जनताको तटबन्धनको कार्यक्रम समावेश नै छैन, जसको कारणबाट अत्यन्तै पीडा भोग्नु परेको छ। हाम्रो सीमित बजेटले ती सबै खोला हामीले चाहिँ कटानहरू हामीले तटबन्धन गर्न सकिरहेका छैनौँ। यद्यपि वार्षिक 1 करोड रुपियाँ राखेर तटबन्धन गरिराखिएको छ। अब हडिया खोला छ, फुलबासा खोला छ, कालीपाली छन् हाम्रा, अन्य 4-5वटा साना पनि नदीहरू छन् जसका कारण टिमाई छ। हामीले यसले सबै नदीहरूले हामीलाई कटान गरेको छ। राज्यको उपल्लो तहबाट हामीलाई नदी कटान रोक्नका निमित्त तटबन्ध लगायतका निम्ति पैसा आइरहेको छैन। यो कारणले गर्दाखेरि हाम्रै सीमित स्रोत साधनले व्यवस्थापन गर्न बाध्य छौँ। हामी कहाँमा हात्तीको समस्या छ, हात्ती प्रवेशद्वार छ, दैनिक पीडा छ किसानहरूलाई। पीडित किसानहरूलाई हामीले सामान्य राहतको व्यवस्था गर्ने भन्दा बाहेक हामीले गर्न सकिरहेका छैनौँ। सङ्घीय सरकारको वन मन्त्रालय मार्फत केही राहतहरू उपलब्ध छ, तर पनि त्यो प्राप्त गर्ने कुराको प्रक्रिया चाहिँ झन्झटिलो, तर अहिले केही सहज चाहिँ भएको छ, तथापि त्यो त्यति सजिलो चाहिँ छैन। त्यसो भएको हुनाले गर्दा सजिलो चाहिँ प्राप्त भएको छैन। अब तर हात्तीको पीडाको दीर्घकालीन उपाय, दीर्घकालीन समस्याको समाधानको उपाय खोज्नुको विकल्प छैन। हात्ती मार्न पाइँदैन, हात्तीलाई दुःख दिएर छेक्न पाइँदैन। भारतबाट हुलका हुल हात्तीहरू आउँछन्। त्यसो भएको हुनाले सङ्घीय सरकारले यो चाहिँ हात्तीका सन्दर्भमा इन्डियाको सम्बद्ध निकायहरूसँग सार्थक वार्ता गर्नुपर्छ भनेर हामीले पटक पटक भनेका छौँ। त्यसका निमित्त सङ्घीय सरकारले पहल गर्दै होला। हामीले त्यसलाई अहिलेसम्म अनुभूति हुने गरी सङ्घीय सरकारबाट कुनै कामहरू भएका छैनन्। यद्यपि सरकारको तर्फबाट पहल प्रयत्न गर्ने कुरा प्रधानमन्त्रीज्यूले विगतको भेटघाटमा भन्नुभएको छ। हामी त्यसलाई केही न केही उपाय गर्छौँ भनेर भन्नुभएको छ। क्षति कम हुने, क्षति भइहालेमा राहत उपलब्ध क्षतिपूर्तिको व्यवस्था हुने व्यवस्था भएदेखि हुन्थ्यो भन्ने हामी चाहिँ हाम्रो जनताको अपेक्षा छ। फेन्सिङ तार हामीले लगाएका छौँ, फेन्सिङ लगाएका छौँ, त्यो जीर्ण भएको छ। हाम्रा विषय चाहिँ स्वास्थ्य शिक्षामा हामीले बजेट बढाएका छौँ। आधारभूत स्वास्थ्यका क्षेत्रमा काम गर्ने गरी हामी निरन्तर लागेका छौँ। यद्यपि हामी कहाँमा 15 बेडको अस्पताल बनाउने कुराको त्यो अस्पताल भौतिक पूर्वाधार हाम्रो विविध कारणले त्यो चाहिँ अलपत्र अवस्थामा छ, त्यसको टेक्निकल प्रब्लम भयो। हामीले अन्य ठाउँमै त्यसको चाहिँ आधारभूत अस्पताल सञ्चालन गर्ने, नगर अस्पताल सञ्चालन गर्ने गरी काम अगाडि बढाएका छौँ। एक वर्षको दरमियानमा निकै उपलब्धि हासिल भएको छ। त्यसलाई व्यवस्थित गर्ने काममा बजेट विनियोजन गरेर गएका छौँ। शिक्षामा, कृषिमा बजेट बढाएका छौँ। 42वटा सामुदायिक विद्यालयहरू छन्, अधिकांश जीर्ण छ भवन, त्यसको पूर्वाधारहरू, त्यसको प्राथमिकीकरण गरेर सूची बनाएर हामी त्यसको चाहिँ भौतिक पूर्वाधार निर्माणका निमित्त वार्षिक रूपमा कार्ययोजना बनाएर हामीले काम गरिरहेका छौँ। कृषि क्षेत्रको हाम्रो यहाँ चाहिँ अब ठुलो व्यावसायिक फार्महरू छैनन्, किनभने यो भारतीय उत्पादनले हामीलाई झ्यापै छोपेको छ, जसका कारणबाट व्यावसायिक कृषि फस्टाउन सकेको छैन। त्यसो हुँदा निर्वाहमुखी कृषि भए पनि कम्तीमा पनि विदेशी उत्पादनभन्दा पनि अब हाम्रा प्रत्येक घरमा चाहिने आवश्यकता चाहिँ हाम्रै बारीबाट परिपूर्ति होस् भन्ने उद्देश्यले पनि काम गर्दैछ। हामीले साना औजार, मध्यम खाले औजारहरू किसानहरूलाई उपलब्ध गराउने, मल बिउको चाहिँ हामीले सकेसम्मको व्यवस्थापन गर्न कोसिस गरिरहेका छौँ, बिउहरूको उपलब्धताका निमित्त गरिरहेका छौँ। तर अब प्रणालीले हामीलाई काम गर्न दिइरहेको छैन, प्रणालीले हामीलाई काम गर्न दिइरहेको छैन कि हामीलाई बजारमा कुन चिज चाहिने हो भन्ने कुराको हामीले किसानको रोजाइ प्रयोगमा आएको चाहिँ अवस्थाकोलाई हेरेर कुन चाहिँ चिज टिकाउ हुन्छ, कुन चाहिँ चिज सुलभ हुन्छ, कुन चाहिँ चिज किसानका निमित्त सहज हुन्छ भन्ने आधारमा हामीले किन्न पाउँदैनौँ। जनताकै काम गर्नका निमित्त मेयर भएर मात्रै होइन, मेयर हुनुभन्दा पहिला पनि हामी जहाँ जहाँ जहिले जुन जुन जिम्मेवारीमा थियौँ जनताको काम गर्नका निमित्त हामीले राजनीतिमा होमिएका मान्छेहरू हौँ। त्यसो भएको हुनाले सकेसम्म व्यवस्थित पारदर्शी चाहिँ काम गर्ने प्रयत्न गरिरहेका छौँ। बजेट हामीले खर्च गर्न नसकेर हामी चाहिँ के अरे अकर्मणीय बनिरहेका छैनौँ। आज देशमा जहाँ जहाँ बजेट खर्च गर्न सकिरहेका छैनन् ती पालिकाहरू पपुलर बन्ने होइन। अब सञ्चार माध्यमले विभिन्न खाले सञ्चार माध्यम, फेरि नि सञ्चार माध्यमको पनि विभिन्न खाले छन्, विभिन्न खाले सञ्चार माध्यम प्रयोग गरेर पपुलिस्ट बन्ने कुरा मात्रै होइन, दुनियाँलाई पपुलर छ भनेर बुझाउनका लागि मात्रै योजना छान्ने र काम गर्ने प्रवृत्ति हाबी भएको छ। त्यो प्रवृत्तिले हामीलाई लामो समयसम्म टिकाउन सहयोग गर्दैन। त्यसो भएको हुनाले गर्दाखेरि दीर्घकालीन फाइदा पुग्ने गरी योजनाबद्ध रूपमा हामीले काम गर्नुपर्छ। सुशासनको क्षेत्रमा हामीले थुप्रै कामहरू अहिले गरेका छौँ, त्यसलाई अगाडि बढाउन हामी लाग्दैछौँ। त्यसो भएको हुनाले गर्दाखेरि हतारिएर चाहिँ पपुलिस्ट बन्ने नाममा मात्रै काम गर्ने मान्यता हामी राख्दैनौँ। त्यसो हुँदाखेरि हाम्रो भूगोल, हाम्रो आवश्यकता, हाम्रो यहाँको आवश्यकता, यहाँ किसानको आवश्यकता छ, सामान्य गरिब जनताका आवश्यकताहरूका सन्दर्भमा हामीले काम गरिरहेको हुँदाखेरि हामी दिगो विकास, योजनाबद्ध विकास, पारदर्शी सेवा प्रवाहलाई अलिकति सहज बनाएर जानेको।
नगरपालिकाबाट सञ्चालन भएका हरेक योजनालाई गुणस्तर र पारदर्शी बनाउन नगरपालिका लागि परेको नगर उपप्रमुख मीना पोखरेल उप्रेती बताउनुहुन्छ। पहिलेको भन्दा अहिले अनुगमनको प्रक्रियामा निकै सुधार भएको छ। उपभोक्ता समितिबाट सम्पन्न हुने 5 लाख सम्मका योजना वडामै अनुगमन हुने गरेका छन्। न्यायिक समितिलाई जनता मैत्री बनाउँदै लगिएको छ, जसले गर्दा वडाबाटै धेरै समस्या समाधान हुने गरेको बताउनुहुन्छ उपप्रमुख मीना पोखरेल उप्रेती।
मेचीनगर नगरपालिकामा अहिले भएका योजनाहरूमा हामीले विगतभन्दा अनुगमनलाई अलिक चाहिँ सिस्टमेटिक ढङ्गले अगाडि बढाएका छौँ, ताकि सबै योजनाहरू चाहिँ उपप्रमुखको नेतृत्वले मात्रै सम्भव नहुने भएर पनि हामीले अहिले यो विगतको आर्थिक वर्षदेखि चाहिँ 5 लाखसम्मका जति पनि योजनाहरू छन् वडाले नै अनुगमन गर्ने, फरफारक गर्ने गरी चाहिँ एउटा सिस्टममा लगिसकेका छौँ र 5 लाखभन्दा माथिका योजनाहरू फेरि हामीले चाहिँ ठेका प्रक्रियामा अगाडि बढाउने गरी निर्णय गरेका छौँ नगरसभाबाट। त्यस अर्थमा पनि ठेका प्रक्रियामा जाँदै गर्दा फेरि 5-5 लाखका अनि एउटै प्रकृतिका अनि एउटा वार्डमा सँगसँगै त्यस्ता 2-3 वटा योजनाहरूलाई मर्ज गरेर एउटैमा पनि हामीले चाहिँ टेन्डर प्रक्रियाहरूलाई अब अगाडि बढाएका छौँ। त्यसले गर्दा विगतभन्दा योजना अनुगमनको जुन चाम थियो त्यो चाहिँ निकै धेरै घटेर गएको छ र अहिले हामीलाई सरल भएको छ एउटा कुरा। अर्को कुरा भनेको हामीले योजना गर्दा अहिले सिस्टममा जाँदै गर्दाखेरि सुरुवातीको क्रममा हामी योजना गर्छौँ, के अरे अनुगमन गर्छौँ योजनाको। त्यसै गरेर बिचमा जब आधा काम भइसक्छ त्यतिखेर अनुगमन गर्छौँ र अन्तिम फरफारकको बेला उहाँहरूले चाहिँ योजना सम्पन्न भयो भनेर निवेदन लिएर आउनुहुन्छ। अनि निवेदन लिएर आइसकेपछि चाहिँ अनुगमनको संयोजकको नाताले योजना शाखामा हामी चाहिँ कुन कुन योजनाहरू सम्पन्न भयो ती योजनाहरूको डेटा ल्याउनलाई भन्छौँ र ती योजनाहरूको डेटा ल्याइसकेपछि हामीले प्राविधिक र योजनाको अनुगमनको टिम सहित योजनालाई सिस्टमेटिक ढङ्गले अगाडि बढाउने काम गरेका छौँ र गएर पनि कुनै पनि योजनाहरू चाहिँ नहेरिकन नगरिकन चाहिँ यहाँ आयो भने त्यो अनुगमनको प्रतिवेदनमा हामीले सिग्नेचर गर्ने गरेका छैनौँ र आफैले चाहिँ सुनेर भन्दा पनि आँखाले देखेर अनि नापजाँच गरेर मात्रै अहिले चाहिँ अनुगमनमा सही गर्ने प्रक्रियाहरूलाई सिस्टमेटिक ढङ्गले मेची नगरपालिकाले अगाडि बढाएको छ।
नगरपालिकाबाट उपलब्ध हुने सेवालाई प्रविधि मैत्री बनाउँदै राजस्व संकलन, सिफारिस लगायत 34वटा सेवालाई क्यूआर मार्फत भुक्तानी गर्ने व्यवस्था पालिकाले मिलाएको छ, जसले गर्दा सेवाग्राहीको समय र खर्चको बचत हुन्छ भने कार्यालयमा भिडभाड समेत कम हुने गरेको छ।
मेरो प्रयत्न त जहिले सेवा प्रवाह चाहिँ प्रभावकारी होस् र पब्लिकले चाहिँ एकदम समयमै आफ्नो सेवा चाहिँ कम कस्टमा चाहिँ कम लागतमा लिन सकुन् भन्ने किसिमको धारणा छ। त्यही अनुसार काम पनि गरिएको छ। कर्मचारीको टिम परिचालन पनि मैले त्यही उद्देश्य राखेर गरेको छु र पछिल्लो समय हामी अलिकति प्रविधि मैत्री शासकीय प्रबन्ध पनि गर्न लागेका छौँ। अहिले हामी धेरैवटा त्यस्तो चाहिँ कुराहरू प्रवृत्ति मैत्री त्यो प्रबन्धको तर्फ उन्मुख भएका छौँ। जस्तो हामी राजस्व सङ्कलनको सबै हामीले अनलाइन चाहिँ गर्छौँ। अहिले त फेरि पछिल्लो समय आएर हामी क्युआरबाट पनि राजस्व लिन थालेका छौँ। त्यसै गरेर चाहिँ के अरे यो योजनाहरूको प्रोग्रेसहरू, योजनाको अवस्था हेर्नलाई चाहिँ पब्लिकली हामीले वेबसाइटमै राखेका छौँ। हाम्रो योजना मोनिटरिङ प्रणाली भनेर एउटा सिस्टम छ, त्यो सिस्टम राखेका छौँ। त्यसै गरेर अब आगामी दिनमा चाहिँ आगामी वर्ष हामी ओरिएन्टेसन त गरिसकेका छौँ। 34वटा सर्भिसहरू चाहिँ अनलाइन दिने गरी चाहिँ हामी अगाडि बढिरहेका छौँ र एउटा ओरिएन्टेसन भइसकेको छ। त्यो चाहिँ नगर विकास कोषसँग चाहिँ को साझेदारीमा हामी त्यो काम गर्न लागेका छौँ। अब साउनदेखि हामी सुरु गरेर 5-6 महिनाभित्रमा 34वटा सेवा हामीले भने जस्तो सेवाहरू चाहिँ अनलाइन गर्न खोजिरहेका छौँ। भोलिन्टियरहरू राख्छौँ, वडा वडामा खटाउँछौँ र हरेक इन्डिभिजुअल हाउस होल्डको चाहिँ आइडी खोलेर अनि त्यो आइडीबाट सर्भिस लिन मिल्ने गरी कुनै पनि सिफारिस, कुनै पनि कागजातहरू त्यो चाहिँ त्यहाँ बोकेर हिँड्नु नपर्ने यो पेपरलेस गभर्नेन्सको पार्टमा चाहिँ हामी काम गर्न खोजेका छौँ। र कुनै पनि व्यक्ति चाहिँ अहिलेको जस्तो चाहिँ झन्झटिलो प्रक्रिया, विभिन्न खालको कागजातहरू बोकेर हिँडिराख्नुपर्ने, झन्झट हुने, फोटोकपी गर्नुपर्ने त्यस्तो अवस्थाबाट चाहिँ हामी यो प्रविधि मैत्रीको प्रयोगले चाहिँ अब त्यो बोकेर हिँड्नु नपर्ने, जस्तो निवेदन दिनु पर्यो उ गर्नु पर्यो भने घरबाटै त्यो आइडीबाट चाहिँ निवेदन दिन सकिने, कागजाती सबमिट गर्न सकिने र एक वान टाइम भिजिट गर्दाखेरि उसले चाहिँ अन्तिममा चाहिँ एउटा सिफारिस लिनु अथवा कुनै कागजात प्रड्युस भएको छ भने त्यसको ओरिजिनल कपी लिन एकचोटि वडा अथवा नगरपालिका आउने वातावरण, त्यो पनि 5 मिनट पनि नलाग्ने प्रिन्ट गरेर दिने अवस्था हो। त्यो चाहिँ हामी सिर्जना गर्न लागिरहेछौँ।
नगरपालिकाबाट प्राथमिकतामा परेका योजनाहरू नगरपालिकाको आन्तरिक स्रोत र समपूरक कोष तथा संघ र प्रदेशबाट प्राप्त बजेटबाट नगरपालिकाभित्र सञ्चालनमा रहेका योजना निर्माण भएका छन्, जसमा सडक कालोपत्रे, पुल, कलभर्ट तथा सामुदायिक विद्यालयको भौतिक निर्माण लगायतबारे जानकारी दिनुहुँदै प्रशासन योजना तथा अनुगमन शाखा प्रमुख अनन्त प्रकाश वस्ती।
मेची नगरपालिकाको यो चालु आर्थिक वर्ष 81-82 मा नगरपालिकाको आन्तरिक स्रोत र प्रदेश तथा सङ्घको समानीकरण अनुदानका एक प्रकृतिका आयोजनाहरू छन्। अर्को चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारका चालु तथा पुँजीगत खर्चसँग सम्बन्धित भएका आयोजना तथा कार्यक्रमहरू छन्। त्यसमा हामी 923 वटा प्रोग्रामहरू अहिले चाहिँ सञ्चालनको अवस्थामा रहेका छन् र केही योजनाहरू सम्पन्न भएका छन्, केही योजनाहरू चाहिँ चालु अवस्थामा छन्, केही केही योजनाहरू चाहिँ विशेष गरेर जग्गाको स्वामित्व र अरू कारणहरूले अहिले चाहिँ अगाडि बढ्न नसक्ने। धेरै योजनाहरू चाहिँ नगरपालिकाले बनाउने भनेको पूर्वाधारका योजनाहरू नै बनाउँछ। पूर्वाधारका योजनाहरूमा सडक, पुल, कलभर्ट, सडक स्तरोन्नति, विद्युत विस्तार, सडक बत्ती विस्तार जस्ता आयोजनाहरू बनाउँछ। त्योभित्र कार्यक्रमहरू पनि छन्। सिप विकाससँग जोडिएका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमसँग जोडिएका कार्यक्रमहरू, लैङ्गिक हिंसा प्रतिकार योजनासँग सम्बन्धित कार्यक्रमहरू, अपाङ्गता भएका व्यक्तिहरूसँग जोडिएका कार्यक्रमहरू भनेपछि त्यो कार्यक्रमहरू चाहिँ फरक फरक प्रकृतिका केही चालु छन्, केही पुँजीगत छन्। त्यसलाई चाहिँ अब स्थानीय सरकार सञ्चालनले 5वटा क्षेत्रमा विभाजन गरेका छ विषयगत हिसाबले। पूर्वाधारसँग जोडिएका कार्यक्रम, सामाजिक विकाससँग जोडिएका कार्यक्रम, आर्थिक विकाससँग, वन वातावरण विपद व्यवस्थापनसँग र सुशासनसँग जोडिएका कार्यक्रमहरू चाहिँ छन्। होइन, अब हाम्रो प्रगति खर्चको हिसाबले र योजनाको हिसाबले निराशाजनक छैन। हामी जनप्रतिनिधिहरूको नीति नियम निर्देशन जे हुन्छ त्यो हिसाबले उहाँहरूले बनाएका नीतिहरूको आधारमा कार्यक्रम गर्छौँ। हामी औसत चाहिँ 80% भन्दा माथि नै खर्च गरिरहेका छौँ। यसपालि त्यो 90% पुग्छ भन्ने हामीलाई लाग्छ। 10% भनेको त विभिन्न कारणले योजना छनौटको प्रक्रियामा प्राथमिकता क्रम निर्धारण नगरिकन, योजनाको क्षेत्र चाहिँ पूर्ण रूपमा जानकारीमा नराखिकन बजेट विनियोजन गरेका कारणबाट अथवा योजना छनौटका लागि चाहिँ चाहिने न्यूनतम शर्तहरू हुन्छन्, जस्तो तपाईँ भवनको हकमा जग्गाको स्वामित्व नलिकन, यस्ता विषयहरूले चाहिँ केही योजनाहरू रहन्छन्। केही केही योजनाहरू त सञ्चालनको क्रममा योजना हाल्दाखेरि र फिल्डमा गएर त्यसको चाहिँ हामीले लागत अनुमान तयार गर्दाखेरि आवश्यकता जे भनेर भनिएको छ त्यो आवश्यकताहरू पुष्टि हुन नसक्दा पनि रोकिन्छन्। त्यस कारण 90% भनेको मलाई लाग्छ पुँजीगत खर्च र चालु खर्चको हकमा, चालु खर्चमा त्यत्रो ठुलो समस्या हुँदैन, पुँजीगत खर्चमा 80 देखि 90% भनेको राम्रो प्रगति हो। अहिले नगरपालिकाका यी प्रशासन र योजनासँग जोडिएका विषयहरूलाई जति सेवा छन् त्यसलाई चाहिँ हामी पेपरलेस बनाउन खोजिरहेका छौँ। त्यो पेपरलेस बनाउने कुरामा एउटा चाहिँ अहिले हाम्रो क्रियाशील रहेको योजना अनुगमन प्रणाली, त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ। नगरपालिकाले कतिवटा योजना स्वीकृत गर्यो, कतिवटा योजना सम्झौता भए, कतिवटा योजना भुक्तानी भए, होइन, कतिवटा योजना सम्झौता हुन बाँकी छन्, त्यो कन्डिसन तपाईँले हेर्न सक्नुहुन्छ स्थिति के छ भनेर। अर्को चाहिँ नगरपालिकाले एकीकृत नगर सेवा प्रणाली लागू गर्न खोजिरहेको छ साउन 1 गतेदेखि। त्यसभित्र चाहिँ हामी नगरपालिकाको वडाले दिने 34वटा सिफारिस र नगरपालिकाले दिने केही सिफारिसहरू चाहिँ डिजिटल सिस्टमबाट घरमै मान्छेले चाहिँ सबै निवेदनहरू त्यसका आवश्यक पर्ने कागजहरू हालिसकेपछि त्यो सिस्टमबाट चाहिँ मान्छेले सिफारिस खोजेको चिज चाहिँ उसैको आइडीमा जान्छ र क्युआर सिस्टमबाट उसले चाहिँ भुक्तानी गरिसकेपछि त्यसको जे रिजल्ट आउनुपर्ने हो, सिफारिस जे आउनुपर्ने उसले प्राप्त गर्छ र उसले आफै प्रिन्ट गरेर लिएर आए पनि अथवा नगरपालिकामा आएर अथवा वडामा आएर प्रिन्ट गरेर लिए पनि त्यसको सेवाको जुन अवधि हुन्छ लिनका लागि त्यो अवधिलाई घटाउने र सुशासन कायम गर्ने एउटा चिज गरिरहेका छौँ।
पूर्वाधार विकासतर्फ नगरपालिकाको वडा नम्बर 11 मा पर्ने लवनडागी लोबाडी सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। हडिया पुलबाट 300 मिटर उत्तर जाने सडक कालोपत्रे भएपछि स्थानीयलाई आवत जावतमा धेरै सहज भएको छ। वर्षौंदेखि हिलाम्मे सडक प्रयोग गर्दै आएका स्थानीय सडक कालोपत्रे भएपछिको अनुभव यसरी बताउँछन्।
यो पुल बन्ने भइसकेपछि सडकले लु यो बाँस तपाईँले निकालिदिनु पर्यो, कुरो बुझिदिनु पर्यो भन्दा 3 जाङ बाँस थियो, त्यो पनि फालेँ। हाम्रै घर छेउमा यस्तो काम हुने हुँदाखेरि मलाई अत्यन्तै खुसी पनि लाग्यो। पहिलेको कुरालाई भन्नुपर्दाखेरि त अत्यन्तै विकट थियो, अत्यन्तै विकट। अहिले त हामीले त कोही स्वर्गमा पुगेको भन्छ नि, हो त्यस्तै अनुभव छ। यहाँबाट उँभो जाँदा एउटा पैनी थियो, त्यो पैनी पैनी हिँड्थ्यौँ। अब यहाँ बत्ती पनि थिएन, अनि लालटेन बालेर लाइट ब्याट्रीवाला लाइट बालेर चाहिँ नि हामीहरू हिँड्थ्यौँ। त्यस्तो अवस्थाबाट हामीहरू यो अवस्थामा पुग्दाखेरि त हामी त कति खुसी छौँ, कति खुसी छौँ, धेरै खुसी छौँ। यहाँबाट पूर्व जाने बाटो पनि भयो, उत्तरमा बर्नेसम्म जाने बाटो जोडिँदैछ। माथि बुद्ध शान्तिले पनि बाटो ल्यायो मेचीनगर बाह्रको सिमानासम्म, त्यहाँबाट यता उँधोबाट पनि जाँदैछ। धेरै सुविधा भइरहेको छ, अत्यन्तै सुविधा।
सडक निर्माणले स्थानीय कृषि उत्पादनलाई बजारसम्म ढुवानी गर्न सहज भएको छ। वडाको सिलिङ बजेट र नगरपालिकाको सहयोगमा सडक कालोपत्रे भएपछि यस स्थानको विकासमा समेत ठूलो सहयोग पुगेको मेचीनगर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रुद्रप्रसाद डाँगी बताउनुहुन्छ।
यो सडक विशेषतः कृषकहरूको एउटा पहुँच मार्गको रूपमा र सँगसँगै एउटा मास्टर विद्यालय पनि छ, अमर प्रावि भन्ने एउटा विद्यालय छ। त्यो विद्यालय हुँदै हुँदै तपाईँको यो बुद्ध शान्ति हुँदै माथि मेची राजमार्गसम्म जोडिन्छ। यहाँ अधिकांश व्यक्तिहरू कृषि पेसामा आश्रित छन् र यहाँ कृषि उपजहरूलाई बजारसम्म पुर्याउनलाई यो सडकले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो बुझाइ छ। यो वडामा मुख्य गरी त अलि बढी भौतिक पूर्वाधारको काममा स्थायी रूपमा देखिने काम पिचहरूलाई नै अलि अघि बढाइएको छ। वडा बजेटबाट पनि हामीले वडा सिलिङ तोकिन्छ, त्यसपछि नगर स्तरीय योजना पनि एउटा छानिन्छ अहिलेसम्मको प्र्याक्टिस। त्यसो हुँदा वडा सिलिङबाट पनि न्यूनतम एउटा पिच कार्यक्रम चाहिँ प्रत्येक वर्ष यो वडामा परेको छ। त्यसै गरी नगर स्तरीय योजनामा पनि एउटा पिच सानो सानो भए पनि कार्यक्रमहरू परेका छन्। अलावा कृषिमा कृषि कार्यक्रमहरू, पशुहरूको लागि चाहिँ औषधि उपचार लगायतका अन्य कुराहरू प्राय सबै समेटिन्छन्। त दिगो रूपमा अलि मोटामोटी चाहिँ हामीले पिचलाई भौतिक पूर्वाधारको देखिने गरेको ठोस कामलाई अलिक बढी प्राथमिकता दिएका छौँ।
नगरपालिकाले सडक कालोपत्रे सँगसँगै आवश्यक ठाउँमा पुल समेत निर्माण गरेको छ, जसमा वडा नम्बर 13 मा पर्ने फुलबासा खोलामा पक्की पुल निर्माणको काम सम्पन्न भएको छ भने पुलको दुवै साइड तर्फको पंखा निर्माणको कार्य सम्पन्न हुने तयारीमा छ। पुल नभएका कारण वर्षातको समयमा खोलामा आएको बाढीका कारण विद्यार्थीलाई स्कुल जान निकै समस्या थियो। खोला बाढी आएको बेला 1 किलोमिटरसम्म घुमेर विद्यालय जानुपर्ने बाध्यता थियो। अहिले पुल निर्माण भएसँगै धेरै सहज भएको छ। अझै केही काम बाँकी रहेकाले चाँडै नै निर्माण सम्पन्न होस् भन्ने माग छ स्थानीयहरूको।
साह्रै दुःख थियो हजुर। भाटे पुल थियो, भाटे पुलमा तर्थ्यौँ, नभए 1 किलोमिटर घुम्थ्यौँ। नानीहरू बच्चाहरू बोकेर रात बेल बिरामी हुँदा आधी कम्मर कम्मर तरेर डाँकासँग हिँड्थ्यौँ। अहिले यसो बत्ती सत्ती पनि आएको छ, यस्तै छ, अलिक राम्रै छ। अहिले धेरै सुविधा भएको छ, हिँड्न ओर्न यसो सामान्य त तर्दैछौँ, गाडी घोडा चाहिँ ल्याउने छैन, त्यति चाहिँ तर्नेसम्म चाहिँ हुँदै भएको छ, तर्दैछौँ। केटाकेटीलाई अलिक सहज हुँदैछ। अब यो बन्नेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब कहिले बनिन्थ्यो के हुन्थ्यो, अब केही त होला भन्ने आशमा छौँ।
सडक सञ्जालकै विषयमा कुरा गर्दा नगरपालिकाको वडा नम्बर 5, 6, 8 हुँदै 2 र 4 जोड्ने सुवर्ण मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएको छ भने भट्टराई चोकदेखि मदन भण्डारी मार्ग जोड्ने यो सडकले वडाको विकासमा ठूलो सहयोग पुगेको छ। कृषकले उत्पादन गरेका कृषि उपज बजारसम्म लान धेरै नै सहज भएको छ।
आर्थिक वर्षको यो अन्त्यतिर आइसकेका छौँ। यस वर्ष हामीले सङ्घीय सरकारको विशेष अनुदानबाट यही आदर्श माविको एउटा भवन, 12 कोठे भवन एउटा सम्पन्न हुने चरणमा छ।
यसै गरी मेचीनगर वडा नम्बर 8मा सङ्घीय सरकारकै 50 लाख बजेटबाट सुवर्ण मार्गको करिब 600 मिटर जति कालोपत्रे सम्पन्न भइसकेको छ सडक। त्यसबाहेक अब नगर स्तरीय केही योजनाहरू र वडा स्तरीय योजनाहरू लगभग हामीले अहिले सम्पन्न गरिसकेको अवस्था छ। अब कुनै पनि योजनाहरू अब सम्झौता गर्न बाँकी छैनन्। केही योजनाहरू अब सम्पन्न सम्झौता भएर कार्यान्वयनको चरणमा छ र अन्तिम अवस्थामा छन् र सम्पन्न हुने चरणमा छन्। हामी साना साना योजनाहरू नै हाम्रो वडागत योजनाहरू साना साना योजनाहरू थिए, ती योजनाहरूले हामीले समयमै उपभोक्ता समितिहरू गठन गर्ने र त्यसलाई सम्झौता गर्ने प्रक्रियाहरू हामीले अगाडि बढायौँ। त्यस कारणले हाम्रा जति भएका योजनाहरूलाई हामी सम्पन्न गर्न सफल भएका छौँ। यस वर्ष मेची नगरले अलिकति सिस्टमलाई पनि हामीले परिवर्तन गरेका छौँ र सरकारले एउटा नीति र मापदण्ड बनाएको छ। त्यो मापदण्ड अनुसार हामीले अहिले टोलगतबाट योजनाहरूलाई प्राथमिकीकरण गरेर वडामा ल्याउने काममा हामीले गरिरहेका छौँ। टोलबाट प्राथमिकतामा निर्धारण भएर आएका योजनाहरूलाई फेरि हामी वडा तहमा पनि बसेर ती योजनाहरू कहाँ कहाँ कुन कुन टोलबाट कसरी आए ती कुरालाई हामीले फेरि प्राथमिकता वडाबाट पनि निर्धारण गर्छौँ। निर्धारण गरिसकेपछि प्राथमिकतामा अहिले तत्काल यो वर्ष गर्नुपर्ने योजनाहरूलाई हामीले योजनामा समावेश गर्छौँ र त्यस पछाडि अर्को वर्ष अर्को वर्ष हुँदै 3 वर्षसम्मको लागि आवधिक योजना निर्माण गर्ने भनेर मेची नगरले लागेका छौँ। त्यही चरणमा छौँ हामी। र विशेष गरेर हामीले यस क्षेत्रमा चाहिँ अलिकति यो गरिबी क्षेत्र, मजदुरहरू मजदुरै मजदुर बसोबास गरेको पनि क्षेत्र भएको हुनाले ती गरिब विपन्न वर्ग र मजदुरहरूलाई लक्षित कार्यक्रमहरू चाहिँ अनि कृषिलाई फोकस गरेर पनि हामीले कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ।
नगरपालिकाले नगरभित्रका सामुदायिक विद्यालयको भौतिक सुधारका लागि समेत काम गरिरहेको छ। नगरपालिकाको समन्वयमा वडा नम्बर 8 स्थित आदर्श माध्यमिक विद्यालयको भौतिक सुधारका लागि नगरपालिकाले धेरै कामहरू गरेको छ। नगरकै सिफारिसमा संघीय सरकारको विशेष अनुदानको रकमबाट 3 तले 12 कोठाको भवन निर्माण सम्पन्न भएको छ। यो भवन निर्माण भएपछि विद्यार्थीलाई कक्षा कोठाको अभाव हटेको छ भने विद्यालयले निकट भविष्यमा सञ्चालन गर्न लागेको प्राविधिक कक्षा सञ्चालनमा समेत सहज हुने विद्यालयका प्रधान अध्यापक कृष्ण पुरी बताउनुहुन्छ।
यो भवन चाहिँ मेचीनगर नगरपालिकाको सिफारिसमा विशेष अनुदानमा निर्माणाधीन छ। गत वर्ष पनि सम्पन्न भएको छ 8 कोठे बिल्डिङ। यस वर्ष 12 कोठे बिल्डिङ निर्माणाधीन अवस्थामा छ र यो लगभग पुरा हुने चरणमा छ। कक्षा सञ्चालन गर्न त हामीलाई धेरै सहज भएको छ। अझै कक्षा कोठाको अभावै छ भनौँ न, किनभने विभिन्न विषयहरू हुन्छन्, अनिवार्यदेखि बाहेक ऐच्छिक विषयहरू पनि सञ्चालन गर्नको लागि र हाम्रो पछिल्लो सोच चाहिँ प्राविधिक शिक्षा सञ्चालन गर्ने पनि भएको कारणले धेरै सहज भएको छ। तथापि अहिले पनि अभाव त छँदैछ। हामीसँग साह्रै साना टिनका छाना भएका कक्षा कोठाहरू, सिलिङ नभएका कक्षा कोठाहरू, गर्मीमा अत्यन्तै धेरै तातो हुने भएको अवस्था थियो भने अहिले बनेका बिल्डिङहरू पक्की बिल्डिङ छन्। त्यसले अवश्य नै बच्चाहरूलाई त्यो स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पर्ने अवस्था थियो भने अब अहिले यसले चाहिँ पठन पाठनलाई अनुकूल परिस्थितिको सिर्जना गर्छ। स्थानीय सरकार भनेको त अब हाम्रो यहाँको अभिभावक पनि हो। सम्पूर्ण शिक्षा चाहिँ नगरपालिका अन्तर्गत रहेको हुनाले नगरपालिकाको भूमिका त अहम नै रहन्छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नको लागि पहिलो कुरा भौतिक संरचनाको सुधार हुने कुरा त छँदैछ। त्यसपछि अन्य सुधारहरू धेरै सपोर्टहरू नगरपालिकाको हुन जरुरी छ। त्यो व्यवस्थापकीय पक्षमा होस्, शैक्षिक पक्षमा होस् या अन्य पक्षमा होस्, सबै पक्षमा चाहिँ नगरपालिकाको सहयोग हुन जरुरी छ।
जहाँ सडक त्यहाँ विकास भन्ने भनाइलाई आत्मसात गर्दै नगरपालिकाले वडा नम्बर 6 र 7 मा पर्ने सुनगाभा मार्गको कालोपत्रे गर्ने कार्य सम्पन्न गरेको छ। सतीघट्टा बीओपीदेखि पुरानो माइतीघरको कार्यालयसम्म जाने सडकमा पर्ने लक्ष्मीनारायण मन्दिर र वडा नम्बर 6 स्थित मानबहादुर कटवालको घर हुँदै काली खोलासम्मको सडक स्तरोन्नति भएको छ। वर्षौंदेखिको कच्ची सडकका कारण हैरान भएका स्थानीय सडक कालोपत्रे भएपछि के भन्छन् त?
पहिले त अब मट्टी रोड थियो, त्यहाँबाट ग्रेभल बनिएको थियो। सुजोगले गर्दा मौका पर्दा पिच बन्यो, हेर्न पाइयो।
हिँड्न पनि पाइयो, हेर्न पनि पाइयो। 45 वर्षको अवधिभित्र पिच रोड देख्न पाइयो। हिलो बाटो थियो, छेउछेउ हिँड्नु पर्थ्यो, साइड लागेर हिँड्नु पर्थ्यो। अहिले हिँड्न सुगम भएको छ।
नगरपालिकाले नगरभित्र रहेका विभिन्न संघ संस्थाको अधुरा रहेका भवन निर्माण कार्यलाई समेत पूरा गर्दैछ। जस अन्तर्गत वडा नम्बर 10 स्थित शान्ति समाजको अधुरो भवनको निर्माण कार्यलाई तीव्रता दिएको छ। संघ, प्रदेश र स्थानीय पालिकाको आर्थिक सहयोगमा निर्माण हुँदै गरेको भवनका बारेमा जानकारी दिनुहुँदै समाजका सचिव सुमन गौतम।
यो शान्ति समाजले आफ्नो एउटा यस क्षेत्रमा आवश्यकता महसुस गरेर एउटा सामुदायिक भवन बनाऊँ भन्ने एउटा परिकल्पना गरेर अनि समाजकै थोरै लागत सहभागितामा भवन निर्माण गरौँ भन्ने सोचका साथ अघि बढ्दै जाँदाखेरि हाम्रो तत्कालीन अध्यक्ष ज्ञानबहादुर थापाको पहलमा एक कट्ठा जग्गा खरिद गऱ्यौँ हामीले यहाँ। त्यस पछाडि हामीले भवन बनाउँदै जाउँ भन्ने कुरामा हामीले यो माथि हाइवेदेखि तल्लोपट्टि पहिला पञ्चायतकालमै बनिएको ड्रेन थियो उयसको इँटाको, त्योहरू पनि भत्किने अवस्था भएको कारणले गर्दा त्यहाँका इँटा, बाटोका मान्छेका घर अगाडि भएका ढुङ्गाहरू सबै बटुल्दै बटुल्दै अनि हामीले पनि हाम्रा केही भएका भौतिक सामग्रीहरू यहाँ सङ्कलन गरेर सुरुवात गऱ्यौँ। त्यस पछाडि हामीलाई मेचीनगर नगरपालिका र वडा नम्बर 10 को सहयोगमा करिबन 18देखि 20 लाख जति नगर र वडाको हामीलाई सहयोग प्राप्त भएको थियो अघिल्लो वर्षसम्ममा। त्यस पछाडि हामीले हाम्रो श्रमदान अनि हाम्रो सहभागितामा लगभग 32 लाखको चाहिँ बनाइसकेर हामीले सामान्य रूपमा कार्यक्रमहरू गर्दै आइरहेका थियौँ। त्यसबीचमा यो हाम्रो भवनलाई चाहिँ विभिन्न समयमा, चुनावको समयमा, द्वन्द्वकालको यस्तो अवस्थामा सशस्त्र प्रहरी र नेपाल प्रहरीहरूले पनि प्रयोग गर्दै आउनुभएको थियो यसमा। त्यस कारणले गर्दा अब यसलाई चाहिँ अलि मजाले व्यवस्थित रूपमा बनाउनुपर्छ भन्ने हाम्रो अवधारणाले हामीले नगरपालिका मार्फत सङ्घीय सरकार र प्रदेश सरकारसँग बजेट माग गऱ्यौँ र यस आर्थिक 81-82 मा परेको बजेट मार्फत हाम्रो निर्माण कार्य अघि बढिरहेको छ। यस क्षेत्रमा रेड क्रस सोसाइटी छ, रामघाट दिव्यधाम छ, जुन हाम्रो वैदिक सनातन धर्मअनुसार अन्त्येष्टि गर्ने अन्तिम थलो, ओम शान्ति छ, वाणिज्य सङ्घ छ, यी थुप्रै सङ्घ संस्थाहरू छ। तर उहाँहरूसँग पनि भवनहरू त छन्, तर पनि एउटा कार्यक्रम गर्न, व्यक्तिगत कार्यक्रम, सामूहिक कार्यक्रम गर्नको लागि पर्याप्त मात्रामा सामग्री र हलको अभाव महसुस भएको कारणले यो निर्माण भयो। यो हुँदाखेरि समाजमा करिबन 200 घर परिवार आबद्ध छन्, 50देखि 100 घर परिवार आबद्ध हुन पनि बाँकी छन्। अनि यस क्षेत्रले अलिक ठुलो एरियालाई समेट्छ र जनघनत्व पनि बढी भइरहेको कारणले गर्दाखेरि यो क्षेत्रमा ठुला ठुला कार्यक्रमहरू पनि गर्न सजिलो होस् भन्ने हिसाबले बनाइयो। त्यस कारणले पनि गर्दा मान्छेको व्यक्तिगत कार्यक्रम र सामाजिक रूपमा राज्यले चाहेको बखतमा कार्यक्रम गर्न सजिलो हुन्छ यो भवन निर्माण भएपछि।
मेचीनगर नगरपालिकाले नगरबाट प्रदान गरिने सेवालाई प्रविधि मैत्री बनाउँदै लगेको छ। राजस्व संकलन, सिफारिस लगायत 34वटा सेवालाई क्यूआर मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाउँदैछ। समय सापेक्ष प्रविधिको सहयोग गर्दै अझ व्यवस्थित र पारदर्शी बनाउनका लागि नगरपालिका लागि परेको छ, जसले गर्दा सेवाग्राहीको समय र खर्चमा बचत हुन्छ भने कार्यालयमा भीडभाड समेत कम हुन्छ। नगरपालिकासँग भएको सीमित स्रोत साधनलाई अधिकतम सदुपयोग गर्दै आम नगरवासीको भावना अनुसार अघि बढेकै कारण आज मेचीनगर नगरपालिका एक उत्कृष्ट नगरपालिका बन्न सफल भएको छ।